ल ल, आज हेर्नु त बाँकी अनियमित क्रिया पढौँ। रु रु पुर्कियो चिक। रु अनियमित क्रिया। ल, रु अनियमित क्रिया है। ल, इन्फर्मल सेन्टेन्स बनाउँदाखेरि चाहिँ भिएसटीको अन्तिममा रु आयो भने कसरी बनाउने भन्ने चाहिँ हेरौँ है। ल, यहाँनिर भिएसटीको अन्तिममा रु आएर लगत्तै आ र ओबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा है, भिएसटीको अन्तिममा रु आएको छ, त्यसको लगत्तै पछाडि चाहिँ आबाट अथवा ओबाट सुरु हुने व्याकरणको, अरू होइन है, आबाट अबाट मात्रै, आबाट अथवा ओबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा रुलाई हटाउने र रु हटाएको र बाँकी रहेको भनौँ, र बाँकी रहेको, रु हटाएर बाँकी रहेको है, रु हटाएर बाँकी रहेको शब्दमा ओ र आ, यहाँ ओ होइन अ यहाँनिर आ र अबाट है, ओ र आ भए लायो र ओ र आ नभए लयोको प्रयोग गर्नुपर्छ। ल, आ र अ बाहेक, आ र अ बाहेकको स्वरवर्णबाट सुरु हुने, स्वरवर्णबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा यो नियम लागू हुँदैन। जम्मा आ र अबाट है, आ र अबाट सुरु हुने व्याकरण प्रयोग गर्दा मात्रै यो नियम लगाउने, अरू स्वरवर्णबाट होइन। फेरि भिएसटीको अन्तिममा आएपछि सबै स्वरवर्णबाट भनेर बुझ्नु होला, त्यो चाहिँ होइन है। ल, रु हटाउनु नपर्ने केही क्रियाहरू पनि हुन्छन्। अहिले यति लेख्नु, कुन कुनको हटाउन मिल्दैन भनेर चाहिँ मैले अन्तिममा लेखिहाल्छु। ल, त यहाँनिर ल, यहाँ भर्ब हेरौँ। आयो, अयो, आशयो, असयो अनि उदाहरण हेरेपछि अरू सकिन्छ है। पारुदा। पारुदाको अर्थ के हो भन्नु त? पारुदा भनेको छिटो हुनु। ल, यसको भिएसटी के हुन्छ? पारु भयो। अब भिएसटीको अन्तिममा रु आयो नि हैन। अब के भनेको छ भनेदेखि भिएसटीको अन्तिममा रु आयो भनेपछि के गर्ने? रुलाई हटाउने। अनि रु हटाएको शब्दमा ओ र आ छ भने के गर्ने? आदि ल यस शब्दको मुनि राख्ने अनि पछाडि चाहिँ लायो थप्ने। पाल्लायो है। पाल्लायो भनेर के छ? छिटो छ अथवा छिटो हुन्छ। र त्यही हो, भिएसटीको अन्तिममा रु आएको छ भने लगत्तै आ र अबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा यहाँ आबाट होइन, यो आयो अयो, यो आ अ सुरु भयो नि होइन, गर्नुपर्दा रुलाई हटाउने। रुलाई हटाइयो। रुलाई हटाइसकेपछि बाँकी रहेको शब्दमा रु हटाएर बाँकी रहेको शब्द भनेको हाम्रो जम्मा के थियो? पा मात्रै थियो नि होइन। बाँकी रहेको शब्दमा चाहिँ ओ र आ भए आदि ल अनि लायो जोड्ने भनेको थियो। ओ र आ छ, त्यही भएर आदि ल र लायो गरियो हो। अनि छैन भनेदेखि चाहिँ ल आदि ल र अनि लयो गर्ने है। ल, अब पारुदाको भिएसटी के भयो? पारु। भिएसटीको अन्तिममा रु आयो। अब हामीलाई आबाट र अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ हो। त्यो भएपछि के गर्ने? रुलाई पनि हटाउने। रुलाई हटाएर बाँकी रहेको शब्द यो हो। त्यो शब्दमा ओ र आ छ कि छैन हेर्ने। छ या छ, आ छ। अब ओ र आ भएपछि के गर्ने? आदि ल र लायो जोड्ने। शब्दको मुनि आदि ल राख्ने, पछाडि लायो गर्ने। ए यो आशय गरेको छ होइन, आलाशय गर्ने। ल, छिटो थियो अथवा छिटो भएको थियो भनेर हुन्छ। अब निका उनिका जोड्नु पर्यो। माथि के भनेको छ हेर्नु है, भिएसटीको अन्तिममा रु आएर लगत्तै आबाट र अबाट सुरु हुने स्वरवर्णबाट सुरु हुने व्याकरणको प्रयोग गर्नुपर्दा मात्रै भिएसटीको अन्तिममा भएको रुलाई हटाउने भनेको छ हो। भनेपछि यहाँ त निका उनिकाबाट सुरु गर्नुपर्ने व्याकरण छ। भनेपछि अब यो रुलाई हटाउनु पर्छ त? पर्दैन हो। अब यहाँ मैले चाहिँ आ र अबाट सुरु हुने व्याकरण आयो भयो आशय अशय गरेँ। अब यसमा तपाईँले आ र अबाट सुरु हुने व्याकरण त अरू पनि छ नि, आस अस पनि छ, छैन त? आदो अदो पनि छ। जस्तो यहाँ आस अस पनि आ र अबाट सुरु हुने व्याकरण हो नि, ए र भन्ने व्याकरण होइन। यो जोड्दाखेरि पनि के गर्नु पर्यो? रुलाई हटाउनु पर्यो। अनि आदो अदो भनेको ए पनि भन्ने व्याकरण पनि आ र अबाट सुरु भयो नि हो। यो व्याकरण जोड्दाखेरि पनि के गर्नु पर्यो? रु हटाउनु पर्यो। अब यो त मैले उदाहरण पो दिएको हो त, यहाँ माथि भनिसकेपछि अनि आ र अबाट सुरु हुने व्याकरण भनेपछि त त्यो सबै पर्छ भनेर बुझ्नु पर्यो नि त होइन। हो, त्यही भएर यहाँ त आ र अबाट सुरु हुने व्याकरण होइन। अनि आ र अबाट सुरु हुने व्याकरण नभएपछि रु हटाउनु पर्दैन भनेपछि यसको भिएसटी के हो? पारुदाको पारु। अब फाछिम छ भने निका, के अरे फाछिम छ भने उनिका जोड्ने, छैन भने निका जोड्ने। अब यहाँ के छ? छैन। अब के जोड्ने? निका। पारु निका, छिटो भएकोले। अब यहाँ मैले उदाहरण यति गरेपछि तपाईँहरूले यो आस अस आदो अदो आ र अबाट सुरु हुने व्याकरण जुनसुकै पनि हो भनेर बुझेर थप्नु पर्यो त्यसलाई है। ल, अब अर्को हेर्नु, खोरुदा के हो? छान्नु, छान्नु अथवा रोज्नु। भिएसटी के रहेछ? खोरु। अब यहाँ के जोड्नु परेको छ हामीलाई? आबाट अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ। के गर्ने? रु पनि हटाउने। बाँकी रहेको शब्दमा ओ र आ छ कि छैन हेर्ने। के छ? ओ छ नि। ओ भएपछि आदि ल अनि ओ भएपछि लायो जोड्ने। खोल्लायो भनेको के हुन्छ? छान्छु, छान्छ, छान्छिन्, छान्नुहुन्छ, सबै भन्न मिल्यो है।
छि।
अनि भिएसटी के रहेछ? खोरुदाको खोरु भन्ने रह्यो। अब आबाट र अबाट सुरु हुने व्याकरण जोड्नेपछि रु पनि हटाउने, आदि ल थप्ने त्यो शब्दको मुनि, अनि आशयो थप्ने, लासयो थप्ने, खोल्लासयो, छाने, छान्यो, छानिन्, छान्नुभयो, यसरी। अब खोरुदाको भिएसटी के छ? खोरु छ। अब यहाँ ध्यान के पुऱ्याउनु पर्छ भनेपछि सबैमा रु हटाउने चाहिँ होइन, अन्तिममा आ र अबाट सुरु हुने व्याकरण भए मात्रै जोड्नु पर्ने मात्रै रु हटाउने भनेपछि यहाँ त आ र अबाट सुरु हुने व्याकरण यो हो त होइन, नभएपछि रु हटाउनु पर्दैन, निका जोड्ने, खोरु निका, छानेकोले, हो यसरी।
अल्लाह यो सर त्यो अ छुटेको माथितिर
कहाँको
यता आशा के अरे अगाडिको सयो असयो।
पाल्ला
पाल्लास, ए अ छुटेछ यहाँ, अ यहाँ हेर्नु है, अ यो है यहाँ पाल्लास।
आसमा।
अब यस्तै गरी अरू तपाईँहरू गर्नु बनाउनु त फुरुदाको बनाउनु। फुरुदा भनेको
अगाउनु।
बोलाउनु, गाउनु। ल अहिले बोलाउनु भन्ने अर्थमा बनाउनु। ल फुरुदाको बनाउनु। थारुदा फरक हुनु, थारुदा भनेको चाहिँ थारुदा फरक हुनु, नमिल्नु भन्ने अर्थको। र अर्को नारुदा भन्ने बनाउनु। नारुदाको मिनिङ के हो भन्नु त?
ओसार्नु।
ओसार्नु। ल यत्तिको तपाईँहरू बनाउनु त अहिले। ल फुरुदाको भिएसटी के हुने रहेछ? फुरु। जोड्नु पर्ने छ आ र अबाट सुरु हुने व्याकरण। के गर्ने? रुलाई हटाउने, बाँकी रहेको शब्दमा ओरा छ कि छैन हेर्ने। ओरा छ यो शब्दमा? छैन। नभएपछि के जोड्ने? आदि ल यता अगाडि थप्ने अनि लयो थप्ने, लायो होइन लयो थप्ने। ओरा भए लायो थप्ने, ओरा छैन भने लयो थप्ने। ल फुल लयो भनेको के हुन्छ? बोलाउँछु, बोलाउँछु, बोलाउँछ, बोलाउँछिन्, बोलाउनुहुन्छ। ल फुरुदाको भिएसटी के भयो? फुरु। आ र अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ, रु हटाउने, अगाडि आदि ल राख्ने। ओरा छ कि छैन यसमा? छैन।
छैन।
नभएपछि के गर्ने? ल सयो गर्ने। फुल्ल सयो भनेको बोलाए, बोलायो, बोलाइन्, बोलाउनु भयो।
बोलाए। बोलायो।
यसरी फुरुदाको भिएसटी फुरु भयो। अब जोड्न पर्ने कुन व्याकरण छ हामीलाई? निका उनिका जोड्नु परेको छ। अब आ र अबाट सुरु हुने व्याकरण जोड्नु परेको भए रु हटाउनु पर्थ्यो। आ र अबाट सुरु हुने व्याकरण होइन, नभएपछि के गर्ने? नहटाउने, फुरु निका, फाछिन नभएर निका जोडेको है। बोलाएकोले अथवा बोलाएको कारणले गरे पनि हुन्छ। ल सजिलो छ नि। थारुदा भिएसटी के भयो? थारु भन्ने भयो।
नारुदा कि थारुदा?
थारुदा हो, पहिला थारुदा छ नि,
ए।
थारुदा है। फरक, फरक हुनु, नमिल्नु है, अरूभन्दा फरक हुनु अथवा नमिल्नु भनेको। थारुदाको भिएसटी के हुन्छ? थारु।
आयो।
आ र अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ, रु हटाउने, ओरा छ कि छैन यहाँ? छ। भएपछि लायो जोड्ने। थालायो भनेको फरक छ भनेको हो नि होइन, थालायो। अब थारु भयो, आ र अबाट सुरु हुने व्याकरण जोड्नु पर्यो, रुलाई पनि हटाउने, यहाँ ओ र आ छ, आ छ, त्यही भएर लायो जोड्ने। थाल्ला सयो जोड्ने, पास्ट बनाउनु लागिरहेको छ। थाल्ला सयो भनेको फरक थियो, पास्टमा बनाइयो। ल अब थारुदाको भिएसटी थारु भयो। अब आ र अबाट सुरु हुने व्याकरण भएदेखि हटाउनु पर्थ्यो रुलाई, होइन, त्यही भएर नहटाइकन निका, थारु निका फरक लायोकोले। ल सजिलो छ नि, छैन त? ल नमिलेकोहरूले यहाँबाट हेरेर गर्नु। अर्को छ यहाँनिर, अहिले मैले के दिएको थियो? नारुदा है, नारुदा ओसार्नु। भिएसटी के भयो? नारु भयो। भिएसटीको अन्तिममा रु आयो, जोड्नु पर्ने छ आबाट अबाट सुरु हुने व्याकरण, त्यही भएर रु हटाउने, ओरा छ कि छैन हेर्ने, आ छ, त्यही भएर आदि ल लायो। नालायो भनेको के भनेको? ओसार्छु, ओसार्छ, ओसार्छिन्, ओसार्नुहुन्छ। प्रेजेन्ट टेन्सको वाक्य सबै भन्न मिल्यो। नारु भयो, आर अबाट सुरु हुने व्याकरण जोड्नु पर्ने छ, रु पनि हटाउने, अनि नाल्ला सयो, ओसारे, ओसार्यो, ओसार्नु भयो है। अब नारुदाको नारु भिएसटी भयो, ओराबाट सुरु हुने व्याकरण होइन, त्योभन्दा बाहेकको व्याकरणमा रु हटाउनु पर्दैन हो। नारु निका ओसारेकोले। ल यसरी गर्ने। अरू जुनसुकै भए पनि के गर्ने? अब भिएसटीको अन्त्यमा रु आएपछि यही नियम गर्ने। भिएसटीको अन्त्यमा रु आएपछि त्योभन्दा पछाडि कुन व्याकरण जोड्नु परेको छ भनेर पहिला हेर्ने, कुन व्याकरण जोड्ने हो? आबाट र अबाट सुरु हुने व्याकरण जोड्ने हो भने रुलाई हटाउने, लायो र लयो गर्ने ओरा छ कि छैन हेरेर, अनि त्योभन्दा बाहेकको व्याकरण जोड्नु पऱ्यो भने रुलाई नहटाइकन जोड्ने। ल अब रु हटाउन नमिल्ने क्रियाहरू भनेर हेर्नु। अब यसमा त अरू अरू धेरै छ नि। ल मोरुदाको छ होइन, मोरुदा भनेको थाहा नहुनु, थाहा नहुनु। ल मैले सोधेकोले मात्रै भन्नु है, अरूले नभन्नु। यो मोरुदाको के हुन्छ होला तपाईँ भन्नु त, कसरी गर्ने होला भन्नु, लेख्नुपर्ने होइन, त्यहाँ ठ्याक्कै भन्नु ल। मोरुदाको भिएसटी के हुन्छ पहिला त्यो भन्नु ल। यो मोरुदाको भिएसटी के हो?
मोरु हुन्छ।
ल भिएसटी मोरु। अब के गर्ने भन्नु?
तल ल
मोरु भएपछि मको तल ल राख्ने, मको तल ल राख्ने।
मुको तल ल र ल।
ल अनि के गर्ने भन्नु त?
अयो लगाउने।
यता अयो गर्ने, यसरी अयो गर्ने कि ए यस्तो अयो लसँग जोडेर
होइन, लसँग। तलको त्यो फाच्छु हटाउने होला।
कुन फाचिम?
रुको।
यसलाई फाचिम भन्न मिल्दैन नि। फाचिम त गन the र म बसलाई मात्रै, यो शब्दको मुनि गन the र म बस आयो भने मात्रै फाचिम हो, यो स्वरबाटमा फाचिम भन्न मिल्दैन। तपाईँले भने भएन कि यहाँ के भयो भनेदेखि यहाँ हेर्नु है, भिएसटीको यो भिएसटी मोरु हो, ठिक छ, भिएसटी त छुट्टियो, दा हटायो होइन। भिएसटीको मोरु भएपछि अब भिएसटीको अन्तिममा रु आयो, अब नियम सम्झिनु पऱ्यो नि त। सम्झिनु त भिएसटीको अन्तिममा रु आएपछि के गर्ने भनेको छ? अब आबाट र अबाट सुरु हुने व्याकरण जोड्नु पऱ्यो, रुलाई के गर्ने?
अबाट अयो।
ए यसैमा अयो जोड्ने,
होइन।
यसरी ल के गर्ने त भन्नु त, के गर्ने त? ल भिएसटी मोरु भन्ने आयो। अब हामीलाई जोड्नु परेको छ आबाट र अबाट सुरु हुने व्याकरण जोड्ने हो, माथि आयो अयो जोड्ने हो। ल अब के गर्ने?
अबाट आएको जोड्ने।
अबाट आएको जोड्ने, अनि अबाट आएको भने कस्तो हुन्छ? अघि नै त कि यसरी लयो जोड्ने कि लायो जोड्ने भनेको छ होइन, कि लयो जोड्ने भन्न खोजे, लायो जोड्ने, लयो।
लयो जोड्ने। लयो।
अनि कसरी लयो? यसैमा अयो जोडेर गर्ने कि छुट्टै यसलाई नभएर के लयो यसरी गर्ने कि के भन्नु खोजेँ कि मैले कुरै बुझिनँ।
होइन, त्यसलाई मिलाएर।
यसलाई मिलाएर कसरी मिलाउने? त्यही त सोधेको थिएँ मैले, अनि मिलाउनु त मिलाउनु त कसरी मिलाउने आउँछ?
लेख्न चाहिँ आउँछ, भन्नु चाहिँ आउँदैन।
अब त्यस्तो त हुँदै हुँदैन है। अनि के भनेको छ माथि हेर्नु न, भिएसटीको अन्तिममा रु आएर लगतै आ र अबाट सुरु हुने व्याकरण जोड्नु पर्ने छ भनेदेखि रुलाई हटाउने भनेको छ नि होइन। रुलाई हटाउनु न, रुलाई हटाएपछि यसमा ओरा छ कि छैन हेर्ने, ओ छ नि होइन। ओ भएपछि अगाडि आदि ल राख्ने, पछाडि लायो जोड्ने भने नि, त्यही भने होइन त।
मोल्लायो भन्ने नि, मोल्लायो भनेको थाहा छैन। अर्को एउटा तरिका पनि भनिदिन्छु म, जुन सजिलो लाग्छ त्यही। अब यसैलाई भनौँ ल, भिएसटीको अन्तिममा के आयो? रु आयो नि होइन। भिएसटीको अन्तिममा रु आयो भने यो उलाई पनि हटाउने, पहिला सिधै रुलाई हटाउने होइन, उलाई हटाउने। ल उलाई हटाएपछि यो आदि ल बाँकी रह्यो नि हो। यो आदि ल त माथि लेख्न मिल्दैन नि, आदि अक्षर त तल फाचिमा लेख्नुपर्छ, आदि अक्षर त तल लेख्नुपर्छ, माथि आदि अक्षर लेख्न मिल्दैन नि होइन। हो यो ललाई ल्याएर यहाँ लेख्ने, यसको ठाउँ त यो हो नि, आदि अक्षरको ठाउँ त शब्दको मुनि हो नि त। यो तल ल्याइयो, मल भयो। अब यहाँ ओरा छ कि छैन हेर्ने, ओरा छ, छ यहाँ ओ छ, ओ भएपछि लायो थप्ने हो। यसरी गर्ने भनेर बुझे नि हुन्छ, कुरा त एउटै त हो नि, कुरा एउटै हो। सिधै रुलाई हटाएर आदि ल लायो थप्ने भनेर बुझे पनि त्यही हो। यता चाहिँ के गर्ने, भिएसटीको अन्तिम भएको दा पनि हटाउने, ऊ पनि हटाउने, बाँकी रहेको ल छ, ललाई अगाडिको शब्दको मुनि ल्याएर राख्ने, अनि अगाडिको शब्दमा ओरा छ कि छैन हेर्ने, ओरा छ भने लायो गर्ने, ओरा छ भने लयो गर्ने भनेर बुझे पनि हुन्छ। कुरो त एउटै हो। सिधै रु हटाएर लायो लयो गर्ने भनेर सिधै रु हटायो भने चाहिँ के गर्नुपर्छ, अगाडि शब्दको मुनि ल अर्को एउटा आदि ल थप्नुपर्छ, अनि लायो र लयो गर्नुपर्छ। अब सिधै रु नहटाएर दा हटाउने, ऊ हटाउने, बाँकी रहेको ल राख्ने हो भने ल त यहाँ माथि राख्न मिलेन, आदि अक्षर हुन्छ। अब यहाँ ऊ हटाउने बित्तिकै अनि यो ललाई अगाडिको शब्दको मुनि ल्याएर राख्ने, अनि ओरा छ कि छैन हेर्ने, ओरा छ भने लायो, ओरा छैन भने लयो गर्ने भनेर बुझे पनि हुन्छ। जसरी बुझे पनि भयो, तर मिल्न चाहिँ पऱ्यो होइन। ल अब यहाँ के हुन्छ, यसको भिएसटी के रहेछ, मोरु भन्ने रहेछ। ल अब आबाट अबाट सुरु हुने व्याकरण जोड्नु परेको छ, के गर्ने, रुलाई उलाई पनि हटाउने। ल हामीले दा हटाएको थियो, उलाई पनि हटायो, बाँकी रहेको आदि ल, आदि ललाई कहाँ राख्ने, ऊ यहाँ मुनि ल्याएर राख्ने, आदि अक्षरको ठाउँ त त्यो हो नि त। भनेपछि अब यहाँ ओरा छ कि छैन हेर्ने, ओरा छ त्यही भएर के थप्ने, लायो थप्ने। ओरा नभएको भए लयो थपिन्थ्यो, अगाडि ल राखेर, त्यही हो अहिले है। अनि मल्ला सयो, हामीलाई त यहाँ पास्ट बनाउन खोजिरहेको छौँ नि त अहिले। मल्ला सयो भनेको थाहा थिएन, पास्ट हो नि त। अब यहाँ भिएसटी के हुन्छ, मोरु। अब हामीलाई त आबाट अबाट सुरु हुने व्याकरण गर्नु पऱ्यो होइन नि त, त्योभन्दा बाहेक हो, त्यही भएर के गर्ने, मोरुनिका, फाचिम छैन, थाहा नभएकोले, नभएकोले, ल यसरी गर्ने। ल अब हेर्नु, यति भएपछि बुझ्नुपर्छ, तरिका दुई थरी हो। अब योभन्दा बाहेक जुनसुकै पनि भिएसटीको अन्तिममा ऊ आएपछि गर्ने तरिका त्यही हो, तर अपवाद छ यहाँ हेर्नु, यहाँनिर भनेर लेख्नु, तर है थुल्लुदा, थुल्लुदा भनेको चाहिँ केही समयको लागि रोकिनु हैन। अनि छिरुदा, छिरुदा आयोजना, आयोजना गर्नु, सम्पन्न गर्नु, भुक्तानी गर्नु भन्ने अर्थ हुन्छ। यसको अवस्था अनुसार फरक फरक अर्थ हुन्छ। अनि अर्को छ तारुदा। तारुदा भनेको पछ्याउनु, फलो गर्नु भन्ने मिनिङ पनि हुन्छ अवस्था अनुसार। तारुदा भनेको खन्याउनु भन्ने मिनिङ पनि हुन्छ अवस्था अनुसार, हैन। तारुदा भनेको पछ्याउनु, खन्याउनु। तसो सुरुल तारुदा भन्यो भने चाहिँ रक्सी खन्याएको अथवा अरूलाई रक्सी राखेर दिएको भन्ने अर्थ लाग्छ क्या, हैन। हो अब अर्को गाडीले सिटी लायो। कहिलेकाहीँ चाहिँ पालना गर्नु भन्ने अर्थ पनि लाग्छ। ल पालना गर्नु। यो तिनवटा शब्दको चाहिँ के गर्ने?
रुलो हटाउनु।
यो तिनवटा शब्दको पालना गर्नु। यो तिनवटा शब्दको चाहिँ यहाँ यसरी लेख्यो। ल यहाँ केही छैन। थुल्लुदा। यो क्रियाहरूको रुलाई हटाउनु पर्दैन, यति चाहिँ याद गर्नु।